आएको तर धेरैले बुझे, सायद हुनसक्छ बालेनले बुझेन, ऊ पनि दिल्लीमै बस्थ्यो।
भनेपछि सम्भावित घटना टर्यो।
तर
अनि बालेन यही घटना हुन्छ भनेर भाग्या कि के हो त?
होइन, उसले चाहिँ मतलब के भने केपी शर्मा आइसकेपछि म बहिष्कार गर्छु भनेर भनेकै थियो।
केपी ओलीलाई नमस्कार गर्नुपर्छ भनेर उनले बहिष्कार गरे भन्छन् क्या।
त्यो त जेसुकै होस् न, तपाईँ अन्दाज नगर्नुहोस् न, नमस्कार गर्नुपर्छ ढोक्नु पर्छ कि।
मैले अन्दाज गरेर अरूले भन्यो क्या।
अब सुन्नुहोस् न, ढोक्छन् उनीहरूले, के ठेगाना, तपाईँ नभन्नुहोस् त्यसरी।
होइन, तर जुन तपाईँले भने जस्तो जुन शीत युद्ध थियो नि,
नमस्कार गरेर बहिष्कार गर्यो नभन्नुहोस् के। धेरै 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 बालेनको तपाईँ एकदम उसमा चाहिँ नि कुरा प्रश्न गर्नुहुन्छ नि मलाई, हो त्यो कुरो चाहिँ नगर्नुहोस् मलाई।
अनि तपाईँलाई बालेन
उनले ढोक्छन्, ढोक्छन् कि नमस्कार गर्छन् कि हात मिलाउँछन् कि, तपाईँलाई के मतलब कुरा हो?
तपाईँले भन्नुभएको थियो त सामाजिक सञ्जालमा उनीहरूको शीत युद्ध सुरु भयो, यो भिडन्तमा परिणत हुनसक्छ भन्नुभएको थियो।
सिधै त सुरु भयो त्यो त हो।
त्यो सम्भावित भिडन्त पनि टरोस् र ओलीलाई नमस्कार गरेर नपरोस् भनेर उनले बहिष्कार गरे कि
होइन, ऊ ओलीले गर्थ्यो कि, ओलीले गर्थ्यो कि, ओली त फेरि चिप्लो मान्छे, बाठो मान्छे, त्यो त्यस्तो कुरो नगर्नुहोस् के। उसलाई नमस्कार गर्नुपर्छ बहिष्कार गरेर नभन्नुहोस् न।
लेखेका छन् अरूले, त्यही भएर भने मैले।
एउटा कुरो उसको बहिष्कार गर्नु नि, उसलाई बालेनलाई त्यहाँ आउनुपर्ने आवश्यकतै छैन। कुन चाहिँ नि मतलब के मेयर अथवा प्रमुख आएको थियो जहिले पनि, राजा आउँथे, प्रधानमन्त्री आउँछन्, गुठीले चलाउने हो, नगरपालिकाले चलाएर त्यो इन्द्र जात्रा कुरा गर्नुहुन्छ पर्दैन, आवश्यकतै छैन।
ए बालेन त्यहाँ जानु पनि जरुरत छैन।
उनलाई इच्छा छ कुमारीलाई गएर दर्शन गरौँ, इच्छा छ गएर हेरौँ, उनलाई चाहिँ मतलब एउटा स्थान चाहिँ तोकिएको हुन्छ, त्यहाँ बसेर हेर्ने हो, आवश्यकता छैन। काठमाडौँको प्रमुखले इन्द्र जात्रामा एटेन्ड गर्नुपर्छ भन्ने छैन।
किन अनि बालेनको तस्बिरसँग यति धेरै डराउने चाहिँ किन त भने क्या सरकार?
ठिक छ त, डराउनु राम्रो भयो नि, त्यति डराउनु तपाईँलाई अहिले भन्न कति मजाले मलाई प्रश्न गर्न पाउनुभयो।
तपाईँलाई बालेन मन नपरेको चाहिँ किन हो भने?
बालेन मन परे होइन, मैले सिचुएसनको चाहिँ मैले एक्सप्लेन गरेको, यो विश्लेषण गरेको, मनसँग के मतलब हो?
हुन त हो, तर बालेनलाई सुरुदेखि नै डे वानदेखि नै तपाईँ खेदिरहनु भएको छ कि?
अनि नो न के कस्तो होइन। अब पहिलो कुरा त उनी केटाकेटी छन्, सिक्दैछन्, गर्दैछन्, हेर्दैछन्, भिड्दैछन् होइन। अब एउटा कुरो जुन ओहदामा बस्यो, सङ्घीय सरकारको चाहिँ प्रमुखसँग स्थानीय सरकारको एउटा नगर प्रमुखले चाहिँ नि वार सुरु गर्ने, शीतयुद्ध सुरु गर्ने हुने लायक कुरा हो त्यो। कानुन पनि मिल्छ कुरा त अस्ति पनि मैले त्यही भने हो नि त,
राम्रो काम गर्नेलाई पो छुन मिल्यो नि त, नराम्रो काम गर्नेलाई छुन मिलेन भने।
होइन। नराम्रो काम बाहिर आएर गर न, म जस्तो मैले जति पनि भन्नु मिल्छ, ओलीजी फटाओ भन्छु म।
होइन, उनको क्षेत्राधिकारभित्र परेका कुराहरू कार्यान्वयन गराउनको लागि उनले गर्नु परेन?
अह अह त्यो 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 उहाँले बोल्नु पाउँदैन।
किन पाउँदैन? राहुल आयोगको प्रतिवेदन कार्यान्वयन गर भनेर पनि त सर्वोच्चले फैसलामा त दिएर रहेछ त, कसले गर्छ अब?
सार्वजनिक त्यो त मैले कति वर्ष भयो रामबहादुर रावलको चाहिँ नि मतलब आयोगको चाहिँ नि प्रतिवेदन चाहिँ नि गर्नु पर्यो भनेर आज 10 वर्षदेखि म बोलिरहेको छु।
होइन, अहिलेको फैसलाले दिएको रहेछ त्यो।
सर्वोच्च नि बोल्यो, ठिकै छ त्यो बोल्नु, तर त्यो त्यस्तो कुरालाई उनले चाहिँ नि सरकारी तहबाट लिखित रूपमा आउनुपर्छ, बोल्ने होइन।
त्यो लिखितमा आउनु दिन्छन् त, यहाँ बोल्दा त दिएन, बोल्न त दिँदैनन्, लिखितमा आउनु दिन्छन्?
किन नदिने? तेरिका कहाँ चुप लागेको छ?
बोल्दा त चुकुल लाउन खोज्छन् सर।
झन् अहिले गएको चाहिँ नि राति अहिले चाहिँ तपाईँको चाहिँ के स्ट्याटस लेखेर देख्नु भएन बालेनले कहाँ राति अहिले हो, ल हेर्नुहोस्।
चुकुल लाउन खोजे होइन त, बालेनलाई तर्साएको होइन त? कसले? हिजो फेरि लेखेँ हो र? म चाहिँ के यस्तरी क्या हेर्नै पो भ्याएको रहन्छ त।
अनि त्यही बालेनको पक्षमा बोल्न खोज्नुहुन्छ, अनि बालेनले लेखेको कुरो थाहा हुँदैन तपाईँलाई।
के खोइ त के लेखा छैन नि त, अनि के पेजमा छैन, अब उनको पर्सनल फेसबुकमा छ कि
छ छ छ ल अब छोडिदिनुहोस् न, मैले भनिलेखेको छ, बरु के लेखेको छ भन्नुहोस् न।
के लेखा छ भन्नुहोस् न त।
बालबालिकालाई चाहिँ मतलब के न्याय नदिने मान्छेले बाल दिवस मनाउनुको के औचित्य छैन, यस्तै मतलब के भने उनले लेखे।
त्यो त अहिले लेखा हो त, अस्ति लेखा हो नि।
त्यो त अस्तिको त हो हो
पीडित बालिकाहरूले प्रम खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन सकिनँ, सो शुभकामना स्वयं प्रमज्यूलाई नै टक्राउन चाहन्छु, ग्रहण गर्नुहोला।
हो हो
नकारात्मक के लेख्नुभयो त?
हो त्यो त अस्तिको, यो आज रातिको, यो कहिले
आजको होइन, यो अस्तिको बाल दिवसको दिनको हो।
मैले बिहान पढेँ, आज पढ्नु ल जे होस्, मतलब कि उसले त्यो कुरो गर्ने होइन नि,
तपाईँले पो आज पढ्नुभयो त। अनिखेरि किन
उसले चाहिँ शीतयुद्ध सुरु गर्ने हो भने उसँग शीतयुद्ध त हो त्यो
कसरी शीतयुद्ध भयो? त्यो बालिकालाई श्रम शोषण गर्नेलाई कारवाही गर भन्दाखेरि शीतयुद्ध सुरु हुन्छ त?
होइन। कस्तो कुरा गरे उसले बोल्न सुहाउँदैन कि संसारको चाहिँ मतलब ठेक्का चाहिँ नि होइन।
चुप लागेर अन्याय टुलु टुलु हेरेर बसिने त।
संसार होइन, काठमाडौँको मेयर भनेको यो विश्वको सबै कुरोको ठेक्का ल्याएको छ उसले, बताउनु मलाई त काठमाडौँको चाहिँ मतलब ठेक्का ल्याए होइन उनले।
काठमाडौँको त ठेक्का लिन्छु भनेर उनी चुनाव जितेर आएको होइन त? काठमाडौँको ठेक्का म लिन्छु भनेर आएको होइन त?
अह अह त्यो होइन,
स्वास्थ्यको, शिक्षाको, बालबालिकाको
उनले शिक्षाको, स्वास्थ्यको, सफाइको नगरपालिकामा बसेर नगरका चाहिँ नागरिकलाई सेवा गर्छु भनेर आएको।
अनि के गरे त? त्यो धर्म गरे होइन त, सेवा गरे होइन त्यो बालिकालाई बचाउनु?
उसको काम सेवा मात्र बचाउन सेवा। उनले तरिका त्यो होइन नि, उनले बोल्ने तरिका भएन कि कुरा त्यो पनि डाइरेक्ट चाहिँ मात्रै सरकार प्रमुखलाई भन्ने,
कसलाई भन्ने त अनि?
ए बाबा कसलाई भन्ने होइन।
प्रहरीले नगरपालिका, सुन्नुहोस् न, नगरपालिकाले दिएको जाहेरी प्रहरीले अगाडि नबढाएपछि भन्ने कसलाई त हजुर?
मैले धेरै सुन्नुहोस्, त्यो प्रहरीलाई भन्ने, गृहलाई भन्ने, लेखेर दिने, ओठे अनि होइन ओठे ओठे होइन ओठे ओठे जवाफ दिने
कोबाट चल्छ प्रहरी थाहा छ नि तपाईँलाई यो देशमा? किन यति धेरै डिफेन्सिभ किन भएको तपाईँ ओली भएको? यति धेरै डिफेन्सिभ किन? ओली बाले के फोन गर्नुभएको थियो र?
होइन होइन। ओली बाले किन फोन गर्ने?
अनि केही समन्वयको कुरा भयो कि?
ओलीसँग मेरो मिल्दैन, तपाईँलाई थाहा छैन?
थाहा छ, तर यति धेरै ओलीको ओठ ढाक्नु पर्ने जरुरत चाहिँ किन हो?
अनि होइन, ओलीको होइन, प्रधानमन्त्रीको हैसियतले उसको पनि विशेष पावर छ, उसको पनि विशेष सम्मान छ, उसलाई बोल्न सम्मान्य भन्नुपर्छ।
त्यही पावर छ भनेर त लौनु त प्रधानमन्त्रीज्यू त्यो कारवाही गरिदिनुहोस् भनेर त्योभन्दा अगाडि पनि लेख्नु भएको थियो।
होइन होइन, उहाँले
त्योभन्दा अगाडि लेख्दा पनि एमाले उहाँलाई खेदेको खेदै गरे।
सुन्नु न, उहाँले लेख्ने कहाँ थाहा छ? सामान्य प्रशासन मन्त्रालयमा लेख्ने के जो स्थानीय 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 चाहिँ मतलब के भन्छ तपाईँको चाहिँ प्रशासन छ नि, जुन मन्त्रालयले चाहिँ उहाँलाई हेर्छ, उहाँको मातहतको मन्त्रालय कुन हो?
नेपालको सुन्नु नेपाल
प्रधानमन्त्रीको।
अब यस्तो कुरा गरेर त कसरी खोइ यो देश बन्ला र होइन?
अनि कसरी बन्ला देश?
गोविन्दराज जोशीको त्यो मुद्दाको फैसला आउनु कति वर्ष लाग्यो थाहा छ? भ्रष्टाचारको मुद्दाको 17 वर्ष झन्डै।
10-12 वर्ष लाग्यो होला होला, के भयो आखिर त मुद्दा छिनियो, दोषी पनि ठहरियो, राम्रै छ,
एउटा फैसलाको कागज घर पुग्दाखेरि नि होइन, त्यो न्याय के भन्छ अन्यायमा परेका मान्छेहरूले जितेका थिए। त्यो फैसलाको कागज घर पुग्दाखेरि मान्छे मरिसकेको छ।
मरिसकेको छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यही चाहनु भएको थियो नि तपाईँले, प्रक्रियाबाट जाओस् भन्नु खोजेको त्यही हो नि त तपाईँले।
यो अदालत यहाँ मात्र अदालत त्यस्तो होइन, विश्वको अदालतको त्यो छ। अदालतको प्रोसिडियर, आफ्नो काम गर्ने तरिका, उसको भएको चाहिँ मतलब कानुन ऐन अनुसार उसले बिस्तारै चल्दै जान्छ। अन्त जास्टिक चाहिँ अन्त जङ्गबहादुर हुनु पऱ्यो, देख गोली ठोक्दै ठोक यसलाई सिद्ध्याइदे, त्यो जङ्गबहादुर कानुन लाग्दैन प्रजातन्त्रमा, लोकतन्त्रमा।
भनेपछि काम छैन बालेन शाह त्यसो भए?
फेरि यो सिस्टमै काम छैन भन्दैछ बालेन शाह काम छैन, यो सिस्टम काम छैन।
बालेन शाह नै काम छैन त्यसो भए?
बालेन शाह किन काम छैन? उसको बिचरा श्रीमती छ, उसको छोरछोरी छन्, उसका बच्चा छन्, उसका साथीभाइ छन्।
अनि जनताको लागि काम लागेको छन् कि छैनन्?
वर्तमान अवस्थामा उनले जे गरेका छन्, यो प्रधानमन्त्रीसँगको चाहिँ शीत युद्ध गरेको राम्रो भयो, त्यति हो मेरो भनाइ। नत्र उनीहरू नराम्रा मान्छे होइन, राम्रै छन्, गरिरहेका छन्, गर्न दिउँ।
भनेपछि प्रधानमन्त्रीले यो देशमा केही नराम्रो गर्नु भएको छैन, त्यस कारण प्रधानमन्त्रीलाई छुनु हुँदैन।
होइन, प्रधानमन्त्रीले नराम्रो काम धेरै गर्नुभएको छ, तर उहाँले भन्न सुहाउँदैन कि भन्न खोजेको कुरो चाहिँ। मेरो कुरालाई बुझिदिनुहोस्, तपाईँले बुझ्नुहुन्न, तपाईँको चाहिँ दर्शकले बुझिसकेका छन्। मैले बालेन शाहको स्ट्याटस के हो, कानुन बमोजिम उसलाई कुन तहमा राखेको छ,
त्यो स्ट्याटसमा कसले पुर्याएको? प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाएको कसले ल भन्नुहोस् त मलाई?
कसले बनाएको? अब तपाईँलाई होइन, किन जनताले भोट हालेर त तपाईँको सब सांसदसम्म बनाएको, प्रधानमन्त्री बनाएको होइन।
यो देशका जनताले भोट नहालिकन बन्छन् कि जन्मिँदै शासक बन्नको लागि जन्मेका हुन् त? बर्थ राइट हो त?
होइन, कोही होइन, सुन्नुहोस् न, अब त्यो कुरो तपाईँले मलाई यसो सोध्ने होइन, तपाईँलाई थाहा छ म कानुनको ज्ञाता हो।
बर्थ राइट हो त?
प्रधानमन्त्री चाहिँ मतलब के भने बनाएको होइन, केपीलाई सांसद बनाएको हो जनताले।
तिनै सांसदहरूले बनाएको त हो नि।
सिस्टम अनि त्यही सिस्टमले उसलाई प्रधानमन्त्री बनायो, जनताले बनाएको होइन।
अनि भोलि बालेन शाह त्यो ठाउँमा पुग्न सक्दैनन्। आज बालेनलाई किन तपाईँ तल हेरिरहनु भएको छ?
किन नपुग्ने, किन नपुग्ने, किन नपुग्ने? पक्का
84मा हेर्नुहोस् न, बालेनले त्यो ठाउँमा पुगेर देखाउँदैछन्।
एकदम राम्रो हो, वेल एन्ड गुड। 40 वर्षभन्दा मुनिका चाहिँ मतलब के भनेदेखि शासक चाहिएको छ विश्वमा, हामीका मात्र होइन, साँच्ची नै चाहिएको छ। यो बुढाखाडा कामै छैन, त्यो त म पनि भन्दैछु।
पुर्याउँछन् जनताले, जनताले पुर्याएको नि, रविलाई चाहिँ जनताले पुर्याएको होइन।
त ठिक छ त, पुर्याउनु न। अब कहाँ गए त अहिले कहाँ गए त?
एकैचोटि कहाँ छन्? सङ्घीय संसदमै छन् नि।
यी छन् है, ल अब हेर्नुहोस्, अब हेर्दै जानुहोस् न कहाँ जान्छ, अब कहाँ जान्छन् हेर्दै जानुहोस् न।
कहीँ बाहिर छन् र अहिले? कहाँ अब जान्छ? जेलभित्र जान्छन् अब?
सूर्य चाहिँ थापाको भर्खरै आएको छ रिपोर्ट,
सुत्यो त।
क्लिन चिट पाएको भनेर जनतालाई मूर्ख बनाउँदैछन् रवि अहिले। सूर्य आफै भन्छ क्लिन चिट दिए होइन मैले त भन्छ,
अनि सहकारी ठगीमा क्लिन चिट दिएको छैन भनेको त्यो प्रतिवेदनको अंश किन अनि आएको त? खोइ त
त्यही त किन आएको त्यो त भनिहाल्नु मैले। त्यसैले कसैले
होइन, प्रतिवेदनको अंशमा गोर्खा मिडियामा आएको अस्ति तपाईँले भने जस्तै सहकारी ठगीमा उनी मुछिँदैनन्, तर गोर्खा मिडियाको हकमा भने उनी दोषी ठहरिन्छन्, त्यहाँ सहकारीको पैसा अपचलन भन्नुभएको थियो।
भन्दाखेरि अहिले करिब करिब 65 करोड घिन, सुन्नुहोस् न, अहिले आएको प्रतिवेदनमा 65 करोड गोर्खा मिडियाले हिनामिना गरिरहेछ, गैर कानुनी किसिमबाट मासेको छ, गैर कानुनी किसिमबाट ल्याएको छ, गैर कानुनी किसिममा मासेको छ।
अहिले आएको प्रतिवेदन त्यही हो नि त।
त्यसको 15% चाहिँ नि सहभागिता भन्नाले 10 करोड करिब 10 करोड चाहिँ मतलब के भने रविले तिर्नुपर्छ। तर रविले तिर्छ, चिन्तै नगर्नुहोस्।
कहाँबाट ल्याएर तिर्ने?
रविसँग छ त बाबा, तपाईँ के कुरा गर्नु?
10 करोड छ अहिले, अनि 50 लाख तपाईँसँग ऋण लाने मान्छेसँग 10
अब छैन होला त, त्यो जेसुकै होस् न, त्यो हिजोको कुरा बेग्लै, ऊ केटाकेटी थियो होला हिजो।
अहिले सम्पन्न भइसक्यो
सम्पन्न कति बेर लाग्छ नेपालमा सम्पन्न हुनु?
होइन। 10 करोड छ भने नि नेपाली जनताले तिर्दिन्छौँ भनिरहेको छन् विदेशमा बस्नेहरूले सबैले।
हो, तिर्छ नि, कन्ट्याक्टै छ उनको नि। विशेष मतलब योजना अन्तर्गत यिनीहरू आएका छन्।
तर हेर्नुहोस् त, सहकारीको पैसाले छोरीलाई एमबिबिएस पढ्न युके युएसए पठाउने रे, अनि त्यहीँ बङ्गलो किन्ने, त्यतै बस्ने रे। सहकारीको पैसाले गर्लफ्रेन्डलाई लिएर चाहिँ के एनिभर्सरी सेनिभर्सरी मनाउनको लागि यो एभरेस्ट बेस क्याम्प जाने।
कसको रहेछ त्यो?
खोइ नाम तोक्नु भएको छैन, मैले त्यही सूर्य थापाकै अंश हेर्दै थिएँ क्या, नाम तोक्नु भएको छैन। तोकेको भए हुन्थ्यो। यी फेरि सब झुट बोल्ने भए, जनतालाई प्रश्न भनिदिनुपर्छ नि त फलानुले यसो गर्यो भनेर।
होइन होइन, जेबीको बारेमा बोले होला, किनभने जेबी अब यहाँ एउटा कुरो आज फेरि एउटा नयाँ कुरो निस्क्यो।
अब जेबीको बोले कि रविको बोले हामी त कन्फ्युज भयौँ।
जेबीलाई 2080 साल असारको 20 गते पासपोर्ट रोक्काको कागज सहकारी विभागले लेख्यो,
हत्यागमन
जेबी समेत 9 जनालाई है। त्यसको ठिक 7 दिनपछि जेबीको एउटा फुक्का गरिदिए, अरूलाई चाहिँ जस्ता जस्तै राखिदिए भनेर त्यही सहकारीले लेख्यो। भनेपछि त्यो सहकारीलाई जेबीलाई निकाल्नेमा को छ अब खोज्नुपर्ने भएको छ। अब यसमा म खोल्छु कुरा, म खोल्छु यसमा।
के हो त भन्नुहोस् त, कसले हो?
हो,
त्यति बेला को थियो? अब त्यति बेला त राजसभा सरकारमा थिएन होला।
सरकार किन चाहियो? आइसकेको थियो नि त, ऊ त जितेर आइसकेको थियो नि। को छ होइन, हे तेरि तपाईँ कुरा
ए बाबा, जितेर आउँदैमा मान्नुपर्छ त, सरकारमा को थियो?
अब सुन्नुहोस् न, के छ भने जुन चाहिँ नि कारणले जेबी राईको पासपोर्ट रोक्का भएको हो त्यो हो के भने हाम्रो सहकारी संस्था, हाम्रो सहकारी संस्थाको उपाध्यक्षमा अहिले वर्तमानको उपाध्यक्ष अर्याल, डिबी अर्याल थिए।
डिपिआरएल।
त्यो डिपी अर्याललाई चाहिँ मतलब के बचाउनको लागि उसले अङ्बर गर्यो, अङ्बर लियो अथवा जिम्मा लियो त्यो सहकारी। त्यो सहकारीमा अप्रत्यक्ष रूपमा रविको पनि मतलब के भने हात थियो है। र डिबी भनेको रविको दाहिने हात हो, ऊ चाहिँ हाम्रो सहकारीमा उपाध्यक्ष थियो। त्यो उपाध्यक्षलाई मतलब के भने बचाउनको लागि डिबीले जेबी राईले त्यो बिग्रिया सहकारी आफ्नो हातमा लियो। आफ्नो हातमा लिइसकेपछि उसको पासपोर्ट रोक्का गरियो। उसको पासपोर्ट रोक्का गरेपछि त जिबीले त भनिदियो भयो, भाइ अब त बार्गेन गर्ने कुरा, तिम्रो कारणले मैले जिम्मा लिएँ सहकारी, अब मलाई चाहिँ मतलब पासपोर्ट रोक्का गर्यो भने त यो त राम्रो भएन, म त भण्डाफोर गरिदिन्छु भनेर त्यो चाहिँ नि मतलब के भने अर्याललाई धम्की दिएपछि अर्यालको स्पेसल पहलमा डिबीको चाहिँ मतलब असार 28 गते चाहिँ मतलब के भने पासपोर्ट फुक्का भएको छ। बुझ्नुभयो? अब पासपोर्ट फुक्का हुँदा यहाँ तर्क होइन, किन नमिल्ने नि?
होइन, सत्तामा नहुँदा पनि गर्नु मिल्छ त्यसो भए?
अब
त्यसो भए त यी चोर रहेछन् नि त सबै।
सबै चोर छ, चोर को
प्रतिपक्षमा भएको मान्छेको होइन, तपाईँको ठगी काण्ड लुकाउनको लागि सत्तापक्षले सहयोग गरिदिन्छ भने त त्यो सहकारी मन्त्रालय के गर्नु बस्या त?
होइन, सुन त्यहाँ होइन, यो होइन, यो यो यो
त्यो सहकारी मन्त्रालय सहकारी ठगीहरूलाई भगाउनको लागि बस्या हो त?
सुन्नु सुन्नु हो। अब यहाँ अब छानबिन हुनुपर्छ। अहिले त बोलेँ नि त, तपाईँको 10 लाख चाहिँ मतलब सरकारले त हेर्छन् नि यसमा त। जसले चाहिँ मतलब के भन्थ्यो नवराज घिमिरे भन्ने त्यतिखेर रजिस्ट्रार जसले असारको 10 गते रोक्का गर्यो,
त्यसलाई समात्नु पऱ्यो नि त, समातेर इन्भेस्टिगेसन गरिहाल्नु पऱ्यो तुरुन्तै।
ऊ त्यही प्रधानमन्त्री कार्यालयमा छ, केपीले समात्छन्, के चिन्ता गरे क्या गजब सहसचिव छन् अहिले तिनी, गभर्मेन्टले समात्छन् नि।
कसले समात्छ?
अब मैले बोल्दैन त्यहाँ गभर्मेन्टले,
कसले समात्छ रे? अब गभर्मेन्टै भगाएको छ, गभर्मेन्टले समात्छ, कस्तो?
गभर्मेन्ट सुन्नुहोस्। त्यसपछि यो कुरालाई फेरि मतलब के भने मान्छेले उसलाई गए के अरे नारायण काजीलाई, नारायण काजीले भन्यो मलाई रोक्का गरे नि थाहा छैन, फुक्का गरे नि थाहा छैन, म कहाँ आएकै छैन यो केस।
गृहमन्त्री त नारायण काजी थिए।
नारायण काजी त्यतिखेर त अब जब चाहिँ उनले त्यति भनिसकेपछि अब त मतलब के भने त्यो सहसचिव त अहिले जिउँदो छ, नवराज घिमिरे मन्त्री परिषदमा सहसचिव छन्, तिनलाई तुरुन्तै चाहिँ मतलब पुलिसद्वारा सिआइबीद्वारा ल कसले प्रेसर दिएर चाहिँ जिबी राईको चाहिँ नि के अरे पासपोर्ट फुक्का गर्यो त भनेको त उसले बोल्छ, त्यो बोलिदियो बेला त नाम आउँछ, सांसदहरूको नाम आउँछ, अनि त्यो के गर्नुहुन्छ होला बताउनुहोस्। अनि यिनीहरूले के गरेको छ तपाईँको, तुरुन्तै ऊ मलेसिया गएको छ, एक महिनापछि मलेसियाबाट फर्किएको छ, त्यसपछि उडेकै छैन एयरपोर्टबाट, ऊ फेरि मतलब के भने बाहिर गएको छ। हेर्नुहोस् है, अब यहाँ आजको चाहिँ मतलब कन्भर्सेसनले बडो महत्त्वपूर्ण कुरा तपाईँलाई दिइरहेको छु मैले। बाहिर इन्डिया चाहिँ ऊ मोटरबाट गए,
कसरी थाहा भयो
अब नगएपछि कसरी मलेसिया पुगे त?
त्यसको रिटर्न डक के?
रिटर्न डकुमेन्ट्सको लागि त मैले मतलब के भने सोर्स दिइरहेको छु नि। यिनी के गरे भने काठमाडौँ आयो भदौमा, त्यसपछि यिनी मतलब काठमाडौँमा केही दिन बसे, साँठगाँठ मिलाए साथीहरूसँग, रविहरूसँग। त्यसपछि यिनी मोटरको बाटो दिल्ली गए। दिल्लीबाट चाहिँ कुनै पनि पासपोर्ट, नेपाली पासपोर्ट होल्डरले दिल्लीबाट उड्न पाउँदैन
नेपाली पासपोर्ट होल्डरले
होल्डरले, तर नो अब्जेक्सन सर्टिफिकेट राजदूतावासले नदिएसम्म। कुरो बुझ्नुभयो?
ए सर्टेन कन्ट्रिजहरूको लागि चाहिँ उड्न पाउँदैन, दुबई, मलेसिया, के के होइन, युएई।
त अब अनि नो अब्जेक्सन सर्टिफिकेट कसले दियो दिल्लीमा राजदूतावासले? त्यो पनि इन्क्वायरी हुनु पऱ्यो। अब कसको टेलिफोनबाट मतलब के हो भने त्यहाँको चाहिँ तपाईँको चाहिँ राजदूतले नो अब्जेक्सन सर्टिफिकेट इस्यु गर्यो जिबी राईको लागि। हो, यस्ता कुराहरूले सबैलाई चाहिँ नि यसरी जेरी जस्तो समाचार छ कि जिबी राई जुन दिन समातिन्छ नि सारा भण्डाफोर हुन्छ। त्यसरी यो त 65 करोडको त कुरा के पनि होइन,
ए जिबी राई समातेको दिन सबै भण्डाफोर हुन्छ।
अझ भण्डाफोर हुन्छ धेरै। कहाँ कहाँ कति कति उसले पैसा दिएको छ, यो त
भनेपछि रविको ग्याङै सबै सहकारी ठगमा संलग्न रहेछन् भन्न खोज्नुभयो तपाईँले?
लगभग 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 लगभग
ढाका कुमारदेखि डाँका कुमारहरू सबै संलग्न।
ढाका त पक्कै हो नि। ढाका त बिचरा मतलब अहिले त जेलमा पऱ्यो, औषधि चाहिँ नि मतलब के भने होइन लाखौँ औषधि बेचेको केसमा अहिले त ऊ जेलमा छ होइन, ऊ छुटेर आयो नि बोल्छ होइन।
लागु औषध बेच्ने रे।
र अब त्यो डिबी भन्ने छन् नि, अहिले पनि उपाध्यक्ष छन् नि त, राइट ह्यान्ड, ऊ नभएको रवि भूषाल चल्नै सक्दैन।
डिबी नभन्नु, डिपी अर्याल,
डिपी अर्याल,
डोल प्रसाद अर्याल।
डोल प्रसाद तिनी थिए चाहिँ तपाईँको चाहिँ नि त्यो कसलाई
भनेपछि तिनले फसाइदिए, तिनले फसाए सुरुमा त्यो हाम्रो सहकारी सकाट्न लगाएर उनले भगाए,
हो त्यो सहकारी फसाएको कारणले गर्दा उनले भगाए।
उनले भगाए, पक्का हो नि होइन इन्फर्मेसन?
मैले बोलेपछि अब तपाईँको होइन भने इन्क्वायरी छ भने मलाई चाहिँ सिआइबीले बोल्ला, म पनि बोलिदिउँला, होइन भने को छ भाइ,
त त्यो प्रतिपक्षमा भनेकोले नि मान्ने सरकार पछि चाहिँ कस्तो निरीह हुँदो रहेछ है। यिनीहरू त सब मिलीभगत सबै एउटै पार्टी हुन् होइन, रक्सी उही हो, बोतल मात्रै फरक हो भन्थे पहिला पहिला, त्यही लाग्यो नि त तपाईँलाई।
सबै मिल्यो भयो। एउटै हो कि हिजो चाहिँ तपाईँको काखमा राखेर के रविलाई चाहिँ उप प्रधानमन्त्री बनाएन केपीले, कि बनाएन? कि ऊ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो त ऊ? तर केपीले बनाइदियो।
यसो नभन्नु फेरि, त्यसरी अन्डर एस्टिमेट नगर्नु न।
केपीले के अन्डरस्ट्यान्डिङ
जनताबाट म्यान्डेट पाएपछि प्रधानमन्त्री बन्न सक्छ, के को प्रधानमन्त्रीको कुरा?
म्यान्डेट पाए त म्यान्डेट पाए त कस्तो अवस्थामा म्यान्डेट पायो? अपराधी भएर चाहिँ मतलब कारवाही गर्नुपर्ने मान्छेलाई म्यान्डेट दियो, म्यान्डेट दियो भन्दैमा हुन्छ? ऊ तपाईँको चाहिँ हेर्नुहोस्, उसले चाहिँ के अरे दिल्लीको चाहिँ अहिले उसले राजीनामा गर्यो, राजीनामा गर्नु पर्यो दिल्लीको
अब के भन्छ
अरविन्द केजरीवाल।
उसले अरविन्द केजरीवालले।
अरविन्द केजरीवालको त तपाईँको अर्को महिना चुनाव छ, त्यही भएर उनले राजीनामा गरे, त्यो देखाउनलाई हो होइन।
ठिकै छ नि, देखाउन होइन, त्यति गर्नु सक्नुपर्छ। अरविन्द केजरीवाललाई कानुनले समातिसकेपछि उनले चाहिँ आफ्नो नैतिकताको आधारमा राजीनामा गरे।
जेलभित्रबाट चाहिँ मुख्यमन्त्रीको कुर्सी चलायो उनले, अब राजीनामा जेलभित्र बस्दाखेरि चलाएन, झन् 4 महिना जेल पऱ्यो।
कहाँ चलाउने त्यो होइन, ठिक छ त, उसको एसिस्टेन्टले चलाएको थियो नि त्यो, अहिले मुख्यमन्त्री जो भन्यो लेडी, त्यो उसले चलाएको थियो नि आर्थिक।
आतिशी आतिशी।
त्यस्तो छ कि त्यसका तैपनि लोकतन्त्रमा यस्तो भइरहन्छ हुन्छ। तर कानुनी राज्यको चाहिँ नि मतलब के अवधारणा बोकेको सरकारले कानुन बमोजिम काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ, तर यिनीहरू गर्दैन।
अन्त रविभन्दा मुख्य दोषी त मलाई त्यो जिबी राइलाई भगाउने त्यति बेलाको गृहमन्त्री को थियो अथवा त्यो अर्को त्यो सहकारी मन्त्री को थियो, त्यो पो दोषी जस्तो लाग्यो त।
सहकारी त हुँदैन, गृहमन्त्री दोषी हुनसक्छ, तर गृहमन्त्रीको मतलब के भने नलेजमै नपुग्यो, उसले भनिसक्यो मेरो नलेजमै पुगेन भन्यो, हात
त्यो कर्मचारी सेटिङमा भएको त्यो कर्मचारीलाई समातेर हाल्नु पऱ्यो नि त,
हो त। त्यो मैले भनेँ नि, त्यो अहिले सहसचिव छ नि, त्यही केपीले समात्नु पऱ्यो नि त।
तर अहिले त हाल्दैनन्। कहाँ समात्छन् त भने
ल कसो नसमात्ने, नसमाते केपी पनि मिलेछ त्यसमा।
भ्रष्टाचारीको मुखै हेर्नु न, उहाँले कसरी समात्ने?
त्यही त भने भ्रष्टाचारीको मुख नहेर्ने होइन, केपीले समातेन, केपी पनि यसमा इन्भल्भ छन्। जिबी राईलाई चाहिँ मतलब के पठाउनु ल, अब होइन भने उसको सहसचिवलाई समातेर कारवाही गर्नु पर्दैन अहिले?
केपी ओली पनि इन्भल्भ छन्।
उनकै कार्यालयमा छन् सहसचिव नवराज, अब समातिन्छ आजभोलि पक्रिनुहोस् न। यो त हामीले भर्खरै बोल्दैछौँ नि त, यो कुरो त्यहाँ पुग्नु पऱ्यो। उनलाई त अहिले पर्सि फेरि उता जाँदैछन्, युएनमा जाँदैछन् अमेरिका, जहाँसुकै जान्छ, के मतलब, के मतलब।
अब रविलाई जेल जहाँसुकै जाउन् के मतलब र हामीलाई के पाउँछन् र भने दसैँमा खाने भात छैन, टेन्सन भइरहेछ, अब त्यो ऊ अमेरिका जाओस् कि फर्कोस्, हामीलाई के मतलब भने
अनि त हो र तपाईँलाई दसैँ खाएर दिँदैन केपीले?
कसले दिन्छ?
दिन्छ नि अहिले मिडियालाई
अब उहाँ भन्न त भन्दो रहेछन्, के भन्छ के अरे कसले लेखाएको थियो कि बालेनले चाहिँ कति कति 10-10 लाखको चेक बनाएर मिडिया पब्लिसिटी गर्न लाउँदो रहेछन् भन्छन्।
सबलाई दिइरहेछ।
अब हामीलाई 10 रुपियाँ कसैले दिँदैन हेर्नुहोस्, तपाईँले आजसम्म 10 रुपियाँ दिनुभएको छ त?
मैले किन दिनु पऱ्यो यहाँ? तपाईँले त मलाई दिनु पर्ने भयो।
अनि बालेनले चाहिँ हामीलाई किन दिनु त?
मेरो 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 टाइम लिइराख्नु भएको छ तपाईँले, मेरो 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 विचार लिइराख्नु, मलाई हायर गर्नुभएको छ तपाईँले।
अनि बालेनले चाहिँ हामीलाई किन दिनु त?
तर तपाईँसँग मैले मागेको पनि छैन, तपाईँले दिनु पनि भएको छैन।
होइन, बालेनले नै हामीलाई दियो हुन्थ्यो नि त भनेको दसैँ खर्च यसो
ठिक छ, गएर भन्नुहोस् त, होला नहोला, नभए 1000 दिएला, 2000 दिएला, 5 अब तपाईँको सुन्नुहोस्, गृहमन्त्रीले दसैँ खर्च भनेर करोडौँ बाँड्छन् बाँड्छन् भनेको त्यतिकै।
गाह्रो पऱ्यो नि भाउ अब चामलको भाउ 3 पटक बढिसकेको छ अनि 3 पटक एक महिनामा हो र? ए को हो गृहमन्त्री? काङ्ग्रेसको हो क्या होइन?
अँ रमेश लेखक जानुहोस्, उनीहरूको एउटा कोषै हुन्छ।
अहिले त ए
प्राइम मिनिस्टरको अफिसबाट चाहिँ करोडौँ बाँडिन्छ, अर्थ मन्त्रालयबाट बाँडिन्छ, पुलिसबाट बाँडिन्छ।
साँच्चै हो नि। अब जानु पर्ला त्यसो भए, अझै टाइम त बाँकी छ होइन, त्यही गर्नु पर्ला।
जानुहोस्,
अनि के रवि जेल जान्छ कि जाँदैन त?
जाएन त्यो 10 करोड तिर्पछि सिद्धिहाल्यो।
अनि कारवाही सिफारिस गरे भनेर लेखा छ त। अनि ऊ उफ्रिँदै थियो त, के भन्छ त्यो सूर्य, के अरे सूर्य थापा के भन्ने?
ठिक छ होइन? पहिलो कुरा त के, उसले अहिले रविलाई जेल हाल्दा तुरुन्तै नहुने कारण के छ भने जबसम्म जिबी राईलाई जेल हालिँदैन तबसम्म रवि बाई प्रडक्ट मात्रै हो के। बाई प्रडक्ट भन्ने बुझ्नुहुन्न, मुख्य प्रडक्ट ऊ हो, रवि बाई प्रडक्ट हो।
अँ
भनेको मतलब उसपछि मात्र आउने मतियार हो कि, ठग चाहिँ जिबी राई हो।
अँ
यो चाहिँ नि महाठग हो कि मतियार।
भनेपछि सहकारीको पैसा उनले चाहिँ अपचलन गरे होइन?
अपचलन त जीबीले गरे हो नि। अनि जीबीको मतियार भएन, उसले चाहिँ नि 5 लाख रुपियाँ तलब मजासँग खाएर मोटर किनेर, आफ्नो मान्छेका चाहिँ नि मतलब के क्यामेरा किनेर, करोडौँ चाहिँ मतलब के भने एउटा तपाईँको टेलिभिजन काठमाडौँमा 20 करोडभन्दा कुनै पनि बढी खर्च भएको छैन, कुनै पनि। मलाई बताउनुहोस् छ भने, होइन भने टेलिभिजन 10 करोड, 5 करोड, 6 करोड, 10 करोडमा टेलिभिजन खोलिरहेको छन् सबैले।
अहिले खोल्दैन, अहिले महँगो भयो।
अहिले त 11 भयो, 12 करोड जाँदा होइन, अरब चाहिँ जाँदैन कि।
65 करोड त रहेछ त। अनि
त 65 करोड त त्यो देखियो, त्योभन्दा अर्को के छ के छ, अझ जिबी राईको समातेपछि थाहा हुन्छ।
चुनावमा पनि त खर्च भयो होला नि अलिअलि।
त्यो त भयो होला नि, त्यो तपाईँले खोज्ने कुरा हो, मैले भन्ने
तपाईँको युट्युब च्यानल छ होइन?
छ।
अब त आइज मसँग काम गर केटा भनेर अस्ति भन्दै हुनुहुन्थ्यो, कति 15,000 कति तलब दिन्छु भन्नुहुन्थ्यो। मैले तपाईँलाई के भने 15% सेयर दिनुहोस् भने तपाईँले मान्नु भएन। तर तपाईँले माने भए अब त्यो युट्युब च्यानल तपाईँले सहकारीको पैसाले किने हो कि के को पैसाले किने हो त मलाई थाहा छैन, तर मैले मेरो तलब त माग्छु।
अब त्यो र मेरो त्यो केसमा तपाईँले चाहिँ यसै भिडाएर नहेर्नुहोस् न।